लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सोमबार ल्याउँदैछ। लामो छलफल र गृहकार्यपछि सरकारले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। ठोस योजनासहित प्राथमिकताहरू निर्धारण गरिएको छ। प्रदेश मन्त्री परिषदबाट समेत नीति तथा कार्यक्रम स्वीकृत भइसकेको छ। आगामी वर्षको नीति तथा कार्यक्रमलाई कृषि उद्यममा संलग्नहरूलाई प्रेरणा प्रदान गर्ने गरी प्राथमिकताका साथ ल्याउन थालिएको मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
अहिलेको जुन हामी नीति कार्यक्रमहरू ल्याउँदैछौँ, त्यो नीति कार्यक्रमहरू पनि हामी विशेष गरेर कृषि क्षेत्रमा लागेका उद्यमीहरूको निम्ति उहाँहरूलाई अझै प्रेरणा प्रदान गर्ने र उहाँहरूलाई सहयोग गर्ने त्यो लक्ष्य र उद्देश्यका साथ हामी नीति कार्यक्रममा सकेसम्म सम्बोधन गर्ने गरी तपाईँहरूको भावनालाई बुझेर तपाईँहरूको भावनालाई छुने गरी त्यो योजनाका साथ हामी कार्यक्रमहरू ल्याउँदैछौँ।
प्रदेशभित्रको स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने नीति पनि सरकारले लिने तयारी गरेको छ। 12 जिल्लाका स्थानीय उत्पादनमा आधारभूत तहका नागरिकलाई संलग्न गराउने, जीवनस्तरमाथि उकास्ने गरी नीति तथा कार्यक्रमले सम्बोधन गर्ने तयारी सरकारको छ। आधारभूत नागरिकलाई उत्पादनमा नजोड्दासम्म मुलुकले समृद्धि हासिल गर्न नसक्ने बुझाइ सरकारको छ।
हाम्रा आधारभूत तहका जुन जनताहरू हुनुहुन्छ उहाँहरूको जीवन स्तर माथि नउठाएसम्म यो मुलुकको विकास हुन सक्दैन भन्ने कुरा प्रदेश सरकारले राम्रैसँग आत्मसात गरेको छ। त्यस मानेमा पनि आधारभूत जनताको जीवन स्तर माथि उठाउने खालका कार्यक्रमहरूलाई अगाडि बढाउने त्यो लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढ्न खोजिराखेको कुरा म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
सरकारले नीति तथा कार्यक्रम तयार पार्नु अघि सत्ता साझेदार दलका प्रतिनिधि, प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, पूर्व मुख्यमन्त्री लगायत सरकारवाला पक्षसँगको निरन्तर छलफल र सुझाव लिएको थियो। वस्तुगत आधारमा नीति तथा कार्यक्रम तयार पारिएको र जसलाई बजेटसँग जोड्ने सरकारको योजना रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।